के तपाईँको पनि पिनट बटरको स्टक सकिसकेको छ? सकिसकेको छ भने अब चिन्ता लिनु पर्दैन, किनभने आज म तिमीहरूलाई घरमै पिनट बटर बनाउन सिकाउन जाँदैछु। सबैभन्दा पहिला बजार गएर राम्रो खाले पिनट ल्याऊ। त्यसलाई फ्राइङ प्यानमा 2देखि 4 मिनट रोस्ट गर। यो प्रोसेसले पिनटको नेचुरल ओइल हटाउँछ। थोरै ब्राउन हुँदासम्म रोस्ट भइसकेपछि फ्लेम अफ गरिदेऊ। त्यति भइसकेपछि त्यसलाई कुल हुन देऊ र चाहिने इन्ग्रिडियन्ट्सहरू तयार पार। मैले यसमा डार्क चक्लेट र ड्राई फ्रुट्स हालेको छु। तिमीहरू आफ्नो स्वादअनुसार जे पनि हाल्न सक्छौ। चाहिने इन्ग्रिडियन्ट्सहरू तयार भइसकेपछि त्यसलाई मिक्सीमा राख र त्यो इन्ग्रिडियन्ट्सहरू पनि त्यहीमा राखेर त्यसलाई ग्राइन्ड गर। मैले यसमा थोरै नुन पनि हालेको छु। थोरै टाइमसम्म ग्राइन्ड गर्दा हाम्रो पिनट बटरको कन्डिसन चाहिँ यस्तो छ। पिनट बटरको कन्डिसन यस्तो नहुँदासम्म ग्राइन्ड गरिराख्ने, which may take 2 to 5 minutes। Peanut butter smooth भइसकेपछि त्योमा अघि तयार पारेको ड्राई फ्रुट्सहरू राख्ने र मजाले मिक्स गर्ने। मिक्स भइसकेपछि हाम्रो होममेड पिनट बटर तयार हुन्छ र लास्टमा त्यसलाई एउटा कन्टेनरमा स्टोर गर। यो पिनट बटर फ्रिजमा स्टोर गरेर राख्यो भने एक महिना र बाहिर राख्यो भने 7 दिनसम्म मजाले चल्छ।
गई मन्ने जित भी गया।